भोलि पनि प्रे गर्नुहुन्छ उहाँहरू। भोलि चाहिँ अलिक प्रे धेरै नै गर्नुहुन्छ भोलि।
म अहिले पढेको छुइनँ, छोडिसकेको।
अहिले धेरै राम्रो हुँदै गएको छ।
धेरै राम्रो हुँदै गएको छ है।
होइन, मलाई लाग्छ अब यहीँ बस्नुहुन्छ, किनभने यहाँ गुम्बामा लामाहरू पनि धेरै छैन। अब मेरो सोचमा चाहिँ यहीँ बस्नुहुन्छ होला।
यो उहाँ चाहिँ अहिले यो जुन यो फुटुक जात्राको लागि मात्रै यहाँ आउनुभएको हो?
हजुर, यहाँ फुटुक जात्राको लागि यसो गुम्बा सुम्बा हेर्नु आउनुभएको।
अन्तिम अन्तिमतिर आइरहेको छौँ र यो अन्तिममा चाहिँ यहाँ लगभग तोर्मा जलाउने काम चाहिँ सिद्धिसकेको छ। तोर्मा चाहिँ त्यहाँ तल जलाइरहेको छ, त्यहाँ लगभग लगभग त्यो सिद्धिने अवस्था छ। र यहाँ हामीसित यहीँको स्थानीय केही भाइहरू हुनुहुन्छ। उहाँ भाइ एकजना भाइ हुनुहुँदो रहेछ यहाँ हाम्रो औतारी लामाको चाहिँ आफ्नै दाई, तपाईँ दाई हुनुहुन्छ। यहाँको शुभ नाम?
मेरो नाम नोर्बु ढुन्डुप शेर्पा।
औतारी लामा चाहिँ तपाईँको भाइ?
हजुर।
तपाईँलाई औतारी लामाको दाई हुनुमा कस्तो फिल भइरहेको छ?
यो त सबभन्दा मेरो लागि त सबभन्दा ठुलो खुसी हो यो त।
ठुलो खुसी। तपाईँको भाइ चाहिँ औतारी हुनुभन्दा अगाडि कति कति वर्षमा चाहिँ उहाँ औतारी हुनुहुन्थ्यो भनेर थाहा भयो र कुन ठाउँ पहिलाको औतारी कुन ठाउँमा अवतार लिनुभयो र अहिले यहीँ तपाईँ ओलङचुङमा कि अहिले कुन ठाउँमा अवतार लिनुभयो?
उहाँ चाहिँ 10 वर्षमा हो होइन, उहाँको एज 10 वर्ष हुँदाखेरि त्यो भएको। अहिले चाहिँ उता गुम्बा चाहिँ उता काठमाडौँ फार्पिङमा हो।
ए, अहिले उहाँ फार्मिङमा पढिरहनु भएको छ र उहाँ अब यो फार्मिङमा पढिसकेपछि फेरि यहीँ आएर ओलङचुङ गोलामा नै आएर बस्नुहुन्छ कि उहाँको फर्दर प्लान के छ?
खोइ यो त मैले भन्न सकिँदैन, अब उहाँले के गर्नुहुन्छ होइन। मलाई लाग्छ अब यहीँ बस्नुहुन्छ, किनभने यहाँ गुम्बामा लामाहरू पनि धेरै छैन। अब मेरो सोचमा चाहिँ यहीँ बस्नुहुन्छ होला।
यो उहाँ चाहिँ अहिले यो जुन यो फुटुक जात्राको लागि मात्रै यहाँ आउनुभएको हो?
हजुर, यहाँ फुटुक जात्राको लागि यसो गुम्बा सुम्बा हेर्नु आउनुभएको।
तपाईँको विचारमा यो फुटुक जात्रा चाहिँ कस्तो हो र तपाईँको विचार मनमा लागेको कुरा केही कुरा चाहिँ हामीलाई भनिदिनुहोस् न यो फुटुक जात्राको बारेमा।
यो फुटुक चाहिँ वर्षमा एकचोटि मनाउने हो। यो चाहिँ के हो भने यो पुरै यो गाउँकै पूजा हो, यो गाउँले सबैको पूजा हो। यो वर्षमा एकचोटि मात्र आउँछ। लगभग 3 दिन, मेन चाहिँ 3 दिन छ, 3 दिन हुन्छ, त्यही हो।
मेनली 3 दिन। र आज यो फुटुक जात्राको चाहिँ दोस्रो दिन, अब आज पछाडि भोलि के हुन्छ यसको छोटो जानकारी दिनुहोस्।
आज त लगभग अन्तिमै भनौँ न होइन, भोलि प्रायः त्यस्तो केही हुँदैन, आज अन्तिमै भन्नु पनि हुन्छ।
आज अन्तिमै भइसक्यो। अनि भोलि चाहिँ अब के लामाहरू पढ्ने हुन्छ कि अनि लामाहरूलाई बिदाई गर्ने के कार्यक्रम हुन्छ भोलिको भन्नुहोस् न।
होइन, भोलि पनि प्रे गर्नुहुन्छ उहाँहरू। भोलि चाहिँ अलिक प्रे धेरै नै गर्नुहुन्छ भोलि।
हस् हुन्छ। हामीसित अर्को भाइ पनि हुन्छ, यहाँको शुभ नाम के भयो?
पासाङ शेर्पा।
पासाङ शेर्पा। तपाईँको घर कता?
मेरो घर यतैतिर।
ओलङचुङ गोला नै हो? कता यहीँ बसेर पढ्नुहुन्छ कि कता पढाइ कता?
यतै हो, खासै पढेको छुइनँ।
खासै पढेको छैन। अनि अहिले म कता 8 क्लास चाहिँ यहाँ चाहिँ प्रावि मात्रै छ, निमावि अथवा 8 क्लासको लागि कहाँ पढिरहनु?
8 क्लास। म अहिले पढेको छुइनँ, छोडिसकेको।
यो पछाडि अरू दिन पनि हेऱ्यो, यो अघिल्लो वर्षतिर पनि हेर्नु भएको थियो कि यो तपाईँको यो वर्ष चाहिँ पहिलो हो कि हो?
मैले अघिल्लो वर्ष हेरेको एकचोटि।
एकचोटि मात्रै। यहीँ जन्मेर पनि तपाईँले एकचोटि मात्रै यो त दुईपल्ट मात्रै किन चाहिँ यो त मिस गर्नुभयो त?
अब यस्तै हो,
समयले नि यस्तो पुऱ्याएन।
समयले भएन ल। हामीसित अर्को भाइ हुनुहुन्छ, यहाँको शुभ नाम?
ग्याजोला
ग्याजोला शेर्पा। तपाईँको घर चाहिँ?
मेरो यहीँ हो।
ओलङचुङ गोला नै। अनि तपाईँ यहाँ के गर्नुहुन्छ?
दसैँ छुट्टीमा।
ए, दसैँ छुट्टीमा। यहाँ यहीँ नै के कर्मचारी अथवा टिचर अथवा के?
स्टुडेन्ट।
स्टुडेन्ट नै। यहीँ पढ्नुहुन्छ कहाँ? दसैँ तिहारको बिदामा र यो जात्रा हेर्न आउनु हो? तपाईँलाई यो जात्रा कस्तो लागिरहेछ?
एकदमै रमाइलो लागिरहेछ।
तपाईँले यो जात्रा कन्टिन्यू हेर्नुभएको?
कन्टिन्यू त छैन, त्यो 2-3 वर्ष अगाडि चाहिँ हेरेको थिएँ होइन, त्यो टाइम नमिलेर पढाइहरूको कारण।
2-3 वर्षको अगाडिको जात्रा र अहिलेको जात्रामा के फरक पाउनुभयो?
त्यस्तै हो, हल्का नयाँ कुराहरू सिकेको छ। हजुर, त्यस्तै। पहिला लामाहरूको समस्या देखिन्थ्यो, अहिले चाहिँ अलिक आउनुभएको छैन।
लामाहरू चाहिँ डन्नै हुनुहुन्छ, अहिले आउनु भएको छ, बाहिर उताबाट आउनु भएको छ, औतारी लामा हुनुहुँदो रहेछ होइन। यहाँ अर्को भाइ हुनुहुन्छ, हाम्रो भाइको नाम? पेम्बा छिरिङ। घर कुन ठाउँ?
लेलेपबाट यहाँ कहिले आउनुभएको?
यहाँ 5 दिन
5 दिन जति भयो। तपाईँ यो जात्राको लागि मात्रै आउनुभएको कि केही काम?
जात्राको लागि
जात्रा विशेषले आउनुभयो?
एकदम राम्रो लागिरहेछ।
एकदम राम्रो लागिरहेको, रमाइलो लागिरहेछ। अनि यहाँ योभन्दा अगाडि तपाईँले कहिले हेर्नुभएको थियो?
योभन्दा अघि हेरेको छु वर्ष पछि भन्दा पनि 4-5 वर्ष भयो।
वर्षपछि आउनुहुन्छ है? 4-5 वर्ष कन्टिन्यू आउनुभएको छ। 4-5 वर्ष अगाडिको र अहिलेको जात्रामा के फरक पाउनुभयो?
अहिले धेरै राम्रो हुँदै गएको छ।
धेरै राम्रो हुँदै गएको छ है। ल धन्यवाद भाइहरूलाई, यहाँहरूलाई धन्यवाद। अनि तपाईँले यो जात्रा यो पहिलोचोटि हेर्नुभयो कि अथवा चाहिँ जानकारीको लागि धन्यवाद दिँदै अब हामी अरू केही विशेष कार्यक्रममा उता हेर्नको लागि विशेष के अरे मास्क डान्स अथवा यो मखुन्डा डान्स अनि केही अरू विशेष लामा डान्स, लामा नाच हेर्नको लागि हामी केही पर जान्छौँ र केही नयाँ कुरा पायो भने हामी तपाईँहरू समक्ष प्रत्यक्ष आउनेछौँ। अहिलेलाई बिदा। तपाईँलाई यो जात्रा कस्तो लागिरहेको छ? रमाइलो फिल भइरहेको छ।